हेर्न सक्नुहुन्छ, जम्मा एक कन्ट्र्याक्ट, S&P 500को एउटा कन्ट्र्याक्ट, माइक्रो कन्ट्र्याक्ट ओपन गर्नलाई तपाईँलाई $50 कोल्याटरल राख्नुपर्छ। तपाईँले $50 कोल्याटरल राखिसके पछाडि तपाईँले 36,000 बराबरको चाहिँ के गर्नुहुन्छ त, एउटा कन्ट्र्याक्ट ओपन गर्नुहुन्छ। र यो जुन मार्जिन रिक्वायरमेन्ट छ, यो जुन माइक्रोमा यदि 50 छ भने होल कन्ट्र्याक्टमा चाहिँ के हुन्छ, ई मिनी कन्ट्र्याक्टमा चाहिँ के हुन्छ त, 50 into 10 is to $500 भयो भने तपाईँले एउटा होल S&P 500को कन्ट्र्याक्ट ओपन गर्न सक्नुहुन्छ। 500 तपाईँले कोल्याटरल राखेर कति पैसा कन्ट्रोल गर्नुहुन्छ त होल कन्ट्र्याक्टमा भन्ने हो भने आजको डेटमा 7200 अराउन्ड S&P 500को इन्डेक्स छ। त्यसलाई के हुन्छ त, होल कन्ट्र्याक्टमा चाहिँ 50ले मल्टिप्लाई हुन्छ। त्यो भनेको 7200 into 50 गर्दाखेरि लगभग $3,60,000 बराबरको के हुन्छ, $3,60,000 बराबरको पैसा चाहिँ कन्ट्रोल गर्नुहुन्छ। $500ले 3,60,000 बराबरको के हुन्छ त, कन्ट्र्याक्ट चाहिँ कन्ट्रोल गर्नुहुन्छ र तपाईँलाई नाफा घाटा 3,60,000बाट हुन्छ। ब्रोकरले आफ्नो पैसा चाहिँ गुमाउँदैन। तपाईँको जिरो हुनुभन्दा अगाडि नै, तपाईँको यो जुन कोल्याटरल छ, यो कोल्याटरल जिरो हुनुभन्दा अगाडि तपाईँलाई कोल्याटरल थप्न पनि भन्छ, तर तपाईँले कोल्याटरल थप्नु भएन भने यो जिरो हुनुभन्दा अगाडि के हुन्छ त, ब्रोकरले तपाईँको ट्रेड क्लोज गर्छ र लिक्विडेट गरिदिन्छ।